क्लियर के छ भन्दाखेरि हामी यो पिएचडी मास्टर्समा मात्र अल्झेर त्यो टाइटलमा नअल्झौँ होइन, तर हामीले चाहेको त काम के दिन्छ त्यो अनुरूप डेलिभर गर्न सक्ने मान्छे खोजेको हो। अब डिनको तपाईँले
पुस्तकालयलाई समय सापेक्ष बनाउँदै लिएर जाने र एउटा आकर्षणको थलो बनाउने कुरामा चाहिँ अब बन्ने एउटा निर्वाचित टिमले
कतिपय अवस्थामा हामीले गरेका निर्णय तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, तर भन्न सक्नुपर्छ। हामी त अस्ति उच्च अदालतसँग पनि लड्नु पर्ने अवस्था आयो।
प्रमाणमा आधारित पत्रकारिताको प्रवर्धनका लागि चाहिँ सूचनाको हकको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा यो अन्तर्क्रिया कार्यक्रम।
योग्यताले मात्रै कुरा गर्दैन। म अहिले तपाईँहरूलाई लाज मान्दिनँ, म त लाज नमानेरै भन्छु। म 10 क्लास पढेको मान्छे।
वर्षसम्म प्राध्यापन गरेको भन्ने जुन प्रबन्ध ल्याइएको छ नि, त्यसले चाहिँ दुवै कुरालाई पूर्ति गर्न सक्छ जस्तो लाग्छ। एकाडेमिक हिसाबले पनि ऊ 8 वर्ष पढाइसकेका हुन्छ।
मैले खास गरी अब हामी यो सुरुदेखि नै योग्यताको कुरामा अड्किरहेछौँ भन्ने लागेको छ।
वर्षसम्म प्राध्यापन गरेको भन्ने जुन प्रबन्ध ल्याइएको छ नि, त्यसले चाहिँ दुवै कुरालाई पूर्ति गर्न सक्छ जस्तो लाग्छ। एकाडेमिक हिसाबले पनि ऊ 8 वर्ष पढाइसकेका हुन्छ।
युथ सकेको इनर्जेटिक मान्छे पनि आउनै नसक्ने गरी धेरै अनुभव प्राप्त भनेर चाहिँ विभिन्न प्रकारका राखेर गरियो भनेदेखि राम्रो हुन्न। पिएचडी गर्नेलाई त्यो
विज्ञज्यूहरू, मन्त्रालयका सरहरू, सबै सरहरू नमस्कार। हामीले यो विद्यालय विश्वविद्यालयमा सुरुदेखि छलफल गर्दाखेरि उपकुलपति, कुलपतिदेखि नै
दफा 26मा राखेका छौँ र यसमा मेरो संशोधन रहेको छ। दफा 26 को 2 मा मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित विधामा स्नातकोत्तरको सट्टामा चाहिँ विद्यावारिधि।
मलाई लागेको चाहिँ के हो भने जस्तो कम यो स्नातकोत्तर गरी भनेपछि कम्तीमा हो, राम्रो मान्छे रोज्नलाई, राम्रो मान्छे ल्याउनलाई यसले रोकेको चाहिँ मलाई लाग्दैन। किनभने
कतिपय अवस्थामा हामीले गरेका निर्णय तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, तर भन्न सक्नुपर्छ। हामी त अस्ति उच्च अदालतसँग पनि लड्नु पर्ने अवस्था आयो।
हो,
10 दिनको आदेशमा पनि पुनरावेदन लिइदियो कि भयो।
त्यही त, त्यति हो, त्यो त पाइँदै पाइँदैन।
अब त्यो दफा 32मा मात्रै पुनरावेदन लिने अवस्था छ होइन। बोलायौँ हामी न्यायाधीशहरूलाई, बोलायौँ कार्यक्रममा, कार्यक्रम बोलाएर भन्नुपर्ने अवस्था आयो।
हजुर, अँ
यो बाबा तपाईँकै न्यायाधीशले भन्नुहुन्छ हामीलाई उच्च अदालतले चाहिँ दफा 32मा मात्रै अधिकार छ भनेर। उहाँ अब सर्वोच्चमा गइसक्नु उहाँ के हाम्रो के एकजना अस्ति भर्खर पाटनबाट सर्वोच्चमा जानुभयो नि एकजना, के नाम बिर्सेँ मैले, उहाँले नै प्रस्तुतिकरण गर्दाखेरि पोहोर चाहिँ परार चाहिँ के भन्नुभएको थियो भने उच्च अदालतलाई दफा 32 बमोजिम कारबाहीमा मात्रै चाहिँ सुन्ने अधिकार छ भनेर भन्दै हुनुहुन्थ्यो। अहिले त भट्टाभट 10 दिनमा पनि लिन थाल्नुभयो। हेर्नुहोस्, 10 दिन भनेको सूचना आयोगलाई दिएको एक्सक्लुजिभ राइट हो क्या त्यो। कि त रिटमा जानुपर्छ, नत्र लिन पाइँदैन, पुनरावेदन लिन पाइँदैन नि त।
अँ पाइँदैन।
अनि हामीले भन्यौँ उच्च अदालतको
निर्णयको विरुद्ध मात्रै जाने हो, निर्णयको फैसलाको विरुद्ध मात्रै जाने हो, कारबाहीको विरुद्ध मात्रै हो।
होइन, फैसला नै पाइन्न क्या सर, कारबाहीको मात्रै हो। अनि हामीले भन्यौँ उच्च अदालतको मुख्य न्यायाधीश सबैलाई राखेर भन्यौँ हामीले, तपाईँहरूले हामीलाई कन्फ्युजन पारेको हो कि अब न्यायमा त कानुन त हामीले भन्दा बढी तपाईँहरूले पढ्नु भएको छ, हामीले त्यति पढेको छैन, तर भनिदिनु पर्यो तपाईँहरूले कि एकजनाले आएर दफा 32मा मात्रै हेर्न पाइन्छ भने अर्कोले आएर 10 दिन 10मा पनि हेरिदिने के हो यो भनेर प्रश्न उठाउनु पर्ने अवस्था आयो त्यहाँ। अहिले छोड्नुभयो उहाँहरूले। अहिले एकजना चाहिँ फेरि सूचनाको हककै अभियन्ता जस्तो मान्छे हुनुहुन्छ क्या त्यहाँ, रमेश ढकाल के, उहाँ चाहिँ फेरि पक्का एकदम लागिरहनुहुन्छ।
हजुर,
त्यो भएको हुनाले पाटनमै हुनुहुन्छ कि ए हो, उहाँसँग चाहिँ कुरा भएन।
पाटनमा त्यो गोकर्ण डाङ्गी पनि छ, पहिला यो मुभमेन्टकै मान्छे हो,
अब
पहिला आरटिआई मुभमेन्टकै मान्छे हो, अहिले जज हुनुहुन्छ।
हो त्यो भएको हुनाले कहिलेकाहीँ यो कस्तो हुँदो रहेछ भने निकायहरूमा बस्ने व्यक्तिहरू पनि त्यस्तै त्यस्तै चाहिने खोज्नुपर्ने रहेछ क्या हामीले कुरो बुझ्नु काम गर्दै जाँदाखेरि त्यो बाटोमा चाहिँ पनि हामीले छलफल गर्नुपर्ने आवश्यक। त्यो भएको हुनाले लागिराख्नुपर्छ। त्यस्तो सूचना पाइएन भने आउनुहोस् न, सूचना आयोगमा आउने हो होला। कहिलेकाहीँ निर्णय गर्न कुनै कुनैमा अलिक ढिला हुनसक्छ, स्पष्ट नभएको कुरोमा हामीले तपाईँलाई बोलाएर सोध्नुपर्ने हुनसक्छ, तर आउने भनेकै राष्ट्रिय सूचना आयोगमा पुनरावेदन लिएर आउने हो। जस्तो उहाँले भन्दै हुनुहुन्छ हामीले दिएन भन्नुहुन्छ, दिएन भने त आउनु पऱ्यो नि त।
पऱ्यो,
अझ अहिले त बिचमा यो अलि हामीभन्दा अगाडिदेखि नै यो लिखित जवाब माग्ने चलन हो। कम्प्लिकेटेड केसमा बाहेक अब हामीले त लिखित जवाब पनि माग्नु छोड्यौँ कि, ठाडै आदेश दिने।
दिनुपर्ने छ, दिइहाल,
अब यसो हेऱ्यो, अब चाहिँ यो चाहिँ सूचना दिनै पर्ने खालको, लुकाउनु पर्ने कुरै छैन, यो सोध्नै पर्ने कुरो छैन भने ठाडै चाहिँ आदेश। अब यो लटरपटर यो धेरै समय गुजारेर काम छैन भन्ने छ, हामी त्यसमा लागेको छौँ अहिले।
त्यो दिन सकिन्छ।
अब यो हाम्रो पनि अब सिक्दै जाँदाखेरि नयाँ कुरा ल्याउने हो नि त, अब चेन्ज परिवर्तन गर्ने कुरा हो नि त। त्यसरी आदेश दिन चाहिँ हामी लागिरहेका छौँ अहिले। अब आदेश दिने मात्रै हो कि भन्ने पनि कुरा राख्नु भएको छ। आदेश दिने मात्रै त पक्कै होइन कि, मैले अघि नै भनिसकेको थिएँ, दफा 32 बमोजिम त हामी सबैभन्दा सुरु नै हामीले चाहिँ त्यही भएर चाहिँ के भने अलिक माथिल्लै पदको लागि गर्नुपर्छ भनेर कारवाही सुरु गरे हो हामीले। र यो कारवाहीको अर्थ चाहिँ एकदम मजा हुँदो रहेछ कि हो, तर हामीले गरेका कारवाहीले कसैको नियुक्ति रोकिँदैन, तर नैतिक नियुक्ति चाहिँ रोकिन्छ है, नैतिक रूपमा चाहिँ रोकिन्छ हेर्नुहोस्। र त्यो कुरो चाहिँ त आइराख्दो रहेछ नि त, हामीले देखिरहेको छौँ, देखिरहेको छौँ। सूचना आयोगले कारवाही गरे मान्छेलाई सिफारिस भनेर त पत्र पत्रिका लेखिहाल्यो नि, त्यहाँ त नैतिक दायित्व त सिर्जना भयो नि त यसले भनेपछि त्यो कुरा त भइरहेको छ, नहुने कुरै हुँदैन नि। दर्ता पनि हुँदैन भने पनि उजुरी गर्न पाइन्छ हामी कहाँ। कसैले सूचना मागेको निवेदनै दर्ता गर्दैन, यहाँ घटना छन्, ए सूचनाको निवेदन तोक्लाउनु पर्ने, अब चाहिँ कोही कोहीले चाहिँ टिकट नाख्नु पर्ने के के भन्छन् नि, त्यही उजुरी सुन्न त हामी बसेको, त्यो उजुरी हामी सुन्छौँ नि त्यो। अब सही सूचना पाइएन भने पनि उजुरी गर्न पाइन्छ, किन नपाउने मजा छ। यो सही होइन, यो गलत हो भने त्यो पुनरावेदन गर्नको लागि नै बनाइएको हो यो। जसरी संविधान र कानुनले भनेको छ सूचनाको हकको प्रयोग प्रत्येक नागरिकले गर्ने हो भनेपछि त्यो नागरिक राजनीतिक दलको नेता पनि हुनसक्छ, कुनै संस्थामा बसेको कर्मचारी पनि हुनसक्छ, कुनै निकायमा भएको पदाधिकारी पनि हुनसक्छ, अथवा भनौँ अहिले यहाँ एसएसपी साहब हुनुहुन्छ, नेपाल प्रहरीकै कर्मचारीले पनि सूचना माग्न पाइन्छ र पाइरहेका छन् थुप्रै ठाउँमा। त्यो भएको हुनाले यो अधिकार कुनै यो अभियन्ताको लागि मात्रै दिइएको हो कि सञ्चारकर्मीलाई मात्रै दिएको अधिकार हो कि, कहिलेकाहीँ त्यो पनि कुरो उठ्छ कि, त्यो होइन। यो अधिकार सम्पूर्ण नेपालीको लागि दिइएको अधिकार भएको हुनाले यसको सदुपयोग गर्नुपर्छ। फेरि अझ आजको विषयवस्तुमा जाने हो भने सञ्चारकर्मी मित्रहरूले त अघि तारा सरले भन्नुभयो, थुप्रै दुई तिनवटा उदाहरण दिनुभयो। त्यस्ता उदाहरण थुप्रै छन् जहाँ सूचनाको हक प्रयोग गरेर प्रमाणमा आधारित, चाहे त्यसलाई चाहिँ तपाईँले चाहिँ इभिडेन्स बेस्ड रिपोर्टिङ भन्नुहोस् अथवा चाहिँ तपाईँले इन्भेस्टिगेटिभ जर्नालिजम भन्नुहोस्, what ever name, जे नाम दिए पनि त्यसको प्रयोग चाहिँ भइरहेको छ, अहिले पनि नेपालमै भइरहेको छ। चाहे त्यो नेपाल बाल मन्दिरको कुरा होस्, बाल मन्दिरको घटनामा पनि सञ्चारकर्मीले आरटीआईको प्रयोग गरेर प्रमाण जुटाएको छ हेर्नुहोस्। चाहे त्यो जुद्धोदय माध्यमिक विद्यालयको काण्ड होस्, यसैको प्रयोग भएको छ सूचनाको हकको, त्यहाँ प्रमाणहरू जुटाइएका छन्। अस्ति एयरपोर्टहरूको एउटा चाहिँ रिपोर्टिङ भयो, थाहा छ नि तपाईँहरूलाई, कति एयरपोर्ट नेपालमा बन्छन्, कति चालु छन्, कति खर्च भएको छ भन्ने कुरो। सूचना नदिएर हामी कहाँ पुनरावेदन गर्न आउनुभयो, हामीले दियो भने पनि दिएन। त्यसपछि हामीले बाध्यात्मक अवस्थामा हामीले चाहिँ भन्यौँ, ल भाइ अब दफा 32 सुरु हुने भयो, सूचना दिनुहोस् है भनेर दफा 32 को चेतावनी पठाएपछि कुरुकुरु दिनुभयो। भनेपछि त्यहाँ चाहिँ इभिडेन्स बेस्ड रिपोर्टिङ त भएन त, त्यहाँ कागजात जम्मा गरियो, लेखियो, जुन लेखाइले भोलि इम्प्याक्ट पार्छ पोलिसी मेकिङमा अथवा काम क्रियाकलापमा। नारायणी अञ्चल अस्पतालमा भएको फार्मेसीमा भएको चाहिँ एउटा घटना त मैले पटक पटक भन्ने गरेको छु। हाम्रो अन्नपूर्ण पोस्टको एकजना पत्रकारले त्यहाँको चाहिँ बाहिर निकाल्नुभयो, अहिले अख्तियारको चाहिँ फन्दामा छन् त्यहाँका कर्मचारीहरू। र हामीले के देखाएको छौँ भने जति पनि हामीले कारवाही गरेका कतिपय प्रमुख प्रशासकीय अधिकृतहरू छन्, ती प्रमुख प्रशासकीय अधिकृतहरू अहिले चाहिँ अख्तियारको फन्दामा परिरहेका छन्। भन्दाखेरि कहाँ सूचना दिन लिन गाह्रो हुँदो रहेछ भन्दाखेरि जहाँ यस्ता क्रियाकलापहरू हुन्छ, जहाँ अनियमितता हुन्छ अथवा अनियमितता उन्मुख भइरहेका छन्, त्यहाँ सूचना लिन गाह्रो छ। नत्र भने सूचना दिन किन के छ मुस्किल त। त्यो भएको हुनाले पत्रकारिताको लागि अथवा सञ्चार माध्यमको लागि यो सूचनाको हक अत्यन्त उपयोगी र त्यो सञ्चार माध्यमको विश्वसनीयता बढाउन र त्यो मात्रै होइन, त्यो रिपोर्टिङ गर्ने पत्रकारलाई त्यो आफ्नो आफ्नो चाहिँ एउटा राम्रो पत्रकारको रूपमा स्थापित गर्नलाई पनि यसको महत्त्व छ भन्ने मलाई लाग्छ। त्यो हिसाबबाट सूचनाको हकलाई प्रयोग गरी पनि राख्नु भएको छ, गरिराख्नुपर्छ र त्यो हिसाबबाट जानलाई एउटा महत्त्वपूर्ण पाटो हुन्छ भन्ने मेरो अनुरोध छ। त्यस हिसाबबाट पनि यो सूचनाको हक र पत्रकारिताको बिचमा अन्तर सम्बन्ध जहिले पनि छ। त्यही भएर त सूचनाको हकलाई युनेस्कोले हेर्छ, फ्रिडम अफ एक्सप्रेसनभित्र पारेर सूचनाको हकलाई हेर्छ, किनभने यसको अन्तर सम्बन्ध एकदम बढी छ। त्यही भएर कहिलेकाहीँ अलि सुरु सुरुमा चाहिँ नेपालमा यो सूचनाको हक भनेर त पत्रकारलाई मात्रै हो कि भन्ने पनि प्रसङ्ग उठ्ने गर्छ, तर होइन त, सबैको लागि हो। तर सञ्चारकर्मीले यसलाई एउटा एकदमै राम्रो उपाय हो भनेर प्रयोग गर्न सकिन्छ भन्ने हिसाबबाट मात्रै हेर्न पर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ नि, अब सांसदको चाहिँ घर भाडादेखि चाहिँ यहाँ के के आयो, आरटिआईकै माध्यमबाट चाहिँ रिपोर्टिङ भएको कारणबाट कति बचत भयो भने तपाईँहरूलाई थाहा छ नि। अस्ति भर्खरै 1 लाखभन्दा बढी चाहिँ नक्कली ड्राइभिङ लाइसेन्सको बारेमा छानबिन समिति बनायो, रिपोर्ट त्यसपछि प्रतिवेदनै लुकाएर राखे। हामी कहाँ आउनुभयो एकजना सञ्चारकर्मी मित्र, हामीले आदेश गरेपछि अहिले यातायात व्यवस्था विभागले त्यो सार्वजनिकै गरेको छ त्यो प्रतिवेदन। यस्ता प्रतिवेदनहरू त सार्वजनिक गर्नुको चाहिँ अर्थ रहेछ भन्ने कुरो त पटक पटक प्रमाणित भइरहेको छ नि। जस्तै तारा सरले अघि भन्नुभयो भ्याटको कुरा, अस्ति भर्खर शिक्षा मन्त्रालयले दुईवटा प्रतिवेदन सार्वजनिक गर्यो नि त। त्यो प्रतिवेदन तपाईँहरूले पनि सुन्नु भएको छ, पढ्नु भएको छ नि त। त्यो त स्वतः प्रकाशन हुनुपर्ने विषयहरू हुन्थे। त्यो सार्वजनिक नगरेर के गरिएछ भन्ने कुरो त, नगरेर के गरिएछ भन्ने कुरो त देखिराखेको छ नि त। त्यो भएको हुनाले यस्ता प्रतिवेदनहरू स्वतः प्रकाशनभित्र सार्वजनिक हुनुपर्ने विषयहरू हुन्। त्योतर्फ हामी पनि लागिराख्नुपर्छ। यो अभियानमा लागिराख्दाखेरि यी यस्ता विषयहरूमा चाहिँ उठान गरिराख्नुपर्छ भन्ने मेरो अनुरोध हो। हिजो मात्रै एउटा छलफल गरिरहेको थिएँ, एउटा चाहिँ कर्मचारीको अब चाहिँ यो कारवाही गर्नै पर्ने भयो भन्ने भन्यो भने आएपछि हिजै गरौँ भनेको, हिजो चाहिँ अहिले भ्याइएन, अब चाहिँ भोलि पर्सिमा फेरि भइहाल्छ। अब के गर्नु, सूचना नदिएपछि कारवाही त हामीले कानुनले दिएको अधिकार प्रयोग नगरिकन भएन, गर्छौँ हामी कारवाही। अब यहाँ त त्यो कुरा गर्दै जाँदाखेरि हामी त संवैधानिक अङ्गसँग पनि लड्नु परिरहेको छ फेरि यहाँ। हाम्रो पूर्णप्रसाद मिश्रजी यहीँ हुनुहुन्छ नि। संवैधानिक अङ्गले पनि चाहिँ जो चाहिँ यहाँ सुशासनको लागि खडा भएका अङ्गहरू, पारदर्शिताको लागि, जवाबदेहिताको लागि खडा भएका निकायहरूसँग हामी भिड्नु परिरहेको छ अहिले। अब शिक्षक सेवा आयोगले अङ्कै दिन्न भन्छ, अब हो अनि नियमावली बनाएछन् कि, नियमावलीमा सबै कागज गोप्य हुन्छ भनेर राखेछन् कि। मैले शिक्षा मन्त्रालयलाई लेख्नेवाला छु, त्यो भएर शिक्षा मन्त्रीलाई यो नियमावली संशोधन गरिदिनुहोस् भनेर लेख्नेवाला छु म।
त्यो नियमावली खारेज गर्ने आदेश दिने,
त्यस्तो पनि हुन्छ।
आदेश दिने तुरन्त नियमावली
तपाईँहरूले सुन्नुभएको छ नि त विराटनगरको कथा त होइन, धेरै पटक भन्ने गरेको छु मैले विराटनगरको कथा।
6 महिना 1 महिना।
त्यो छात्राको चाहिँ उत्तर पुस्तिका चाहिँ परिवर्तन गरेको त थाहा पाउनु भएको छ नि तपाईँहरूले, जुन चाहिँ आरटिआईले स्थापित गरेको सर्वोच्चबाट समेत आदेश भएको घटना हो नि त त्यो। एउटा विद्यार्थी छात्राको चाहिँ भविष्यमाथि कसरी खेलवाड हुँदो रहेछ भन्ने कुरो सुन्नुभएको छ नि तपाईँहरूले, पत्रिकामै आएको थियो। त्यहाँको उपप्राध्यापकले आफ्नो छोरीलाई पास गराउनलाई अर्को छात्राको चाहिँ कापी चाहिँ च्यातेर आफ्नो छोरीकोमा राखेर छोरीको चाहिँ उता राखेर, हेर्नुहोस् अहिले त्यो उपप्राध्यापक निलम्बनमा हुनुहुन्छ। इम्प्याक्ट अफ आरटिआई भनेको त्यो।
प्रमाणमा आधारित पत्रकारिताको प्रवर्धनका लागि चाहिँ सूचनाको हकको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा यो अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रमको लक्ष्य भनेकै सूचनाको हक चाहिँ प्रमाणमा आधारित पत्रकारिताका लागि एउटा औजार बन्न सक्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। किनभने जस्तो पत्रकारिताकै सन्दर्भमा अहिले विभिन्न खालको चर्चाहरू हामी सुन्न सक्छौँ। पत्रकारिता सतहमा आधारित भयो, सतही भयो र पत्रकारहरू अलि गहिरिएर चाहिँ पत्रकारिता गरेनन् भन्ने जुन गुनासोहरू आम रूपमा जनमानसमा सुनिन्छ, त्यो सन्दर्भमा चाहिँ यो सूचनाको हक एउटा प्रभावकारी औजार बन्न सक्छ भन्ने हिसाबले यसलाई एउटा बहसको रूपमा अगाडि लैजाउँ भन्ने हिसाबले नै महासङ्घले यो विषयमा यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। र त्यही सन्दर्भमा हाम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा यहाँहरूलाई अझ चाहिँ महत्त्वपूर्ण विषयहरू राख्नुहुनेछ। त्यसका लागि यहाँहरूले चाहिँ अन्तिमसम्म बसेर यो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब म स्वागत गर्नका लागि मात्र यहाँ उपस्थित भएको छु।
योग्यताले मात्रै कुरा गर्दैन। म अहिले तपाईँहरूलाई लाज मान्दिनँ, म त लाज नमानेरै भन्छु। म 10 क्लास पढेको मान्छे समितिकै सभापति भएको छु त, मैले चलाएको छु त। तपाईँहरू अरू समितिभन्दा त अझै यो उत्कृष्ट छ भन्ने छ त, अनुभव।
हाम्रो समितिले मिल्ने भए मानार्थ पिएचडी दिनु।
त्यसो भएको हुनाले यो कुरालाई पनि मान्यज्यूहरूले ख्याल गर्नै पर्छ, होइन? पिएचडी राख्ने डाक्टर एकदम राम्रो, यसलाई नमुनाको रूपमा बनाऊ भनेका छौँ हामीले। यसलाई हरेक ठाउँ बन्देज लगाएर यो टाइट हुन्छ भनेर। तर मैले पनि गरेको छु है ड्राफ्ट। म अहिले हजुरहरूको कुरा मात्रै सुन्ने कुरामा छ, मैले पनि के के गर्न सकिन्छ मैले तपाईँहरूको बिचमा आज एउटा पेपर म अहिले तपाईँहरूलाई दिँदैछु, होइन? अब सभापतिले केही गरेन भन्नुभएको छ, सभापतिले पनि अलिअलि यसको अध्ययन गरिरहेछ, होइन? म सबै कुरा पेपर यस विषयमा, विश्वविद्यालयको विषयमा जाने मैले एक दुईवटा पेपरहरू मैले ड्राफ्ट गरिरहेको छु, कागज खेर फालिरहेको छु। तर त्यो कुरा तपाईँहरूको बिचमा आउँदैछ र तब यसलाई पनि अध्ययन गरौँ, होइन? यसमा अझै केही थपघट गर्न पर्नेछ। मेरो त सबै कुरा यही निर्णय हो भन्ने त होइन, र केही थपघट गर्न पर्नेछ भने म 10 क्लास पढाइले पनि त यत्रो रिसर्च जस्तै गरिरहेको छु त, तर अनुभव त हुँदो रहेछ त। त्यसो भए हुनाले मैले यसमा न्यूनतम योग्यता तोकौँ, पिएचडी बिना त्यहाँ हुने छैन नभनौँ।
वर्षसम्म प्राध्यापन गरेको भन्ने जुन प्रबन्ध ल्याइएको छ नि, त्यसले चाहिँ दुवै कुरालाई पूर्ति गर्न सक्छ जस्तो लाग्छ। एकाडेमिक हिसाबले पनि ऊ 8 वर्ष पढाइसकेका हुन्छ र अब डिन बनाउने 8 वर्ष प्राध्यापक भइसकेका मान्छे भनेपछि प्रशासनिक योग्यता त हेरिएकै हुने भयो। त्यहाँनिर विद्यावारिधि प्लस गर्ने कुराले खासै त्यस्तो अर्थ राख्ला जस्तो लाग्दैन, जरुरी पर्ला जस्तो लाग्दैन मलाई। यही ठिक छ प्रबन्ध, यही प्रबन्ध ठिक छ जस्तो लाग्छ है मेरो।
मैले खास गरी अब हामी यो सुरुदेखि नै योग्यताको कुरामा अड्किरहेछौँ भन्ने लागेको छ। सुरुदेखि नै अड्किरहेछौँ, कुलपतिदेखि नै उपकुलपतिदेखि नै अड्किरहेछौँ। त्यो भएर डिनको सवालमा पनि हामीले सबैभन्दा पहिला माथिबाटै यसलाई क्लियर गर्दै गइयो भने सजिलो होला भन्ने लाग्छ मलाई एउटा। अर्को चाहिँ मेरो कुरा सुन्नुभयो भने राम्रो होला। अब हामी माथिबाटै यो विषयमा अड्किरहेछौँ, हामी विद्यावारिधि राख्ने कि वा यसलाई स्नातकोत्तरमा मात्रै सीमित गर्ने भन्ने कुरामा सुरुदेखि नै अड्किरहेछौँ। यसलाई सुरुदेखि क्लियर गर्दै आएको भए यसमा सजिलो हुन्थ्यो भन्ने लाग्छ। अर्को चाहिँ हामी स्नातकोत्तर र विद्यावारिधि मात्रै पुगिरहेछौँ, एमफिल पनि छ, एमएस गरेर पनि मान्छेहरू क्वालिफाइड छन् भन्ने कुरामा चाहिँ हामी त्यति ध्यान दिइरहेको छैनौँ। त्यो विषयलाई पनि यो विश्वविद्यालयले समेट्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो।
युथ सकेको इनर्जेटिक मान्छे पनि आउनै नसक्ने गरी धेरै अनुभव प्राप्त भनेर चाहिँ विभिन्न प्रकारका राखेर गरियो भनेदेखि राम्रो हुन्न। पिएचडी गर्नेलाई त्यो टिचर छुट्याउने हो नि, तोक्ने हो नि। पिएचडी गरेको रिसर्च गरेको व्यक्ति चाहिँ स्टुडेन्टलाई छुट्याउने, उसले गराउने होइन कि। डिन भनेको चाहिँ प्रशासन चलाउने हो, त्यसको निश्चित योग्यता त चाहिन्छ। तर यो योग्यता धेरै भएको खोज्छौँ भन्ने नाममा पाउँदै नपाउने मान्छे राखेर गरियो भने झन् इनर्जेटिक मान्छे पाइँदैन कि भन्ने चाहिँ मलाई लाग्छ। सल्लाह गरौँ। शिक्षा मन्त्री सहकुलपति हुने र प्रधानमन्त्री कुलपति हुने पहिलेकै व्यवस्था भएको हुँदाखेरि छिटो हटाइयोस् भन्ने मेरो मत छ। त्यो कारणले रजिस्ट्रार, डिन र टियुको हकमा रेक्टर, सबैमा रेक्टर छैन, ती पद बाहेक अरू सबै पद अहिले मान्य सभापतिले भने जस्तै सम्बन्धित विश्वविद्यालयको कार्यकारीले तोक्छ। अब त्यही विश्वविद्यालयका प्राध्यापकहरू, त्यही विश्वविद्यालयका चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूको म्यानेज गर्ने कुरा त सम्बन्धित विश्वविद्यालयको कुरा हो, त्यसमा चाहिँ सरकारको कुनै पनि भूमिका छैन। यो सरकारले हस्तक्षेप गर्यो, अटोनोमस छैनन् भन्ने कुरा त्यो पार्टमा सरकारको कुनै पनि हस्तक्षेप, कुनै पनि भूमिका कुनै पनि रहँदैन। भैरवाको त्रिभुवन विश्वविद्यालयको क्याम्पसको क्याम्पससिप कसलाई बनाउने भन्ने कुरा सरकारको कुनै भूमिका हुँदैन, विश्वविद्यालयले नै उसको ऐनअनुसार तोक्ने हो। त्यसो भएर सबै ठाउँ हस्तक्षेप छ कि भन्ने कुरा पनि हामीले सस्तो लोकप्रियताको निम्ति चाहिँ त्यो गर्दा बिग्रो भन्ने तर्क गर्न नगरौँ। ड्युटी लिएकोले काम गरायो भने त्यो पनि समीक्षा गरौँ। हामीले जिम्मा लिएकोले पनि त राम्रोसित काम गर्नु पऱ्यो नि। पिएचडी भनेको उपाधि हो, अब स्नातकोत्तर गरेको सम्बन्धित विषयमा यो 8 वर्ष अनुभव प्राप्त गरेको भए यस्ता कुरा राख्दा प्रशासन वा त्यो चलाउनुको निम्ति उपयुक्त नै हुन्छ। त्यसो भएर अब खास गरी कुलपति उपकुलपतिको हकमा कुलपति प्रधानमन्त्री नहुने व्यवस्थामा यस्ता कुरा व्यवस्था गर्दा त्यो योग्यतालाई पनि राख्दा राम्रो हुन्छ। तर डिनमा चाहिँ फेरि हामी त्यहाँ पुर्यायौँ भनेदेखि राम्रो हुँदैन। त्यसो भएको हुँदाखेरि यो प्रस्तावित भएकै ठिक छ भन्ने लाग्छ मलाई।
विज्ञज्यूहरू, मन्त्रालयका सरहरू, सबै सरहरू नमस्कार। हामीले यो विद्यालय विश्वविद्यालयमा सुरुदेखि छलफल गर्दाखेरि उपकुलपति कुलपतिदेखि नै योग्यताको कुरा गरिरहँदाखेरि त्यतिखेर नै हामीले लामो छलफल गरिरहेको थियौँ। योग्यता भनेको के सर्टिफिकेट मात्रै योग्यता हो कि अनुभव पनि योग्यता हो कि, हामीले यी कुरा धेरै लामो छलफल गऱ्यौँ। त्यसबाट निष्कर्ष हामीले टुङ्गाउन निष्कर्ष निकाल्न सकेनौँ र त्यो कुरा त्यत्तिकै थाती राखेका छौँ। अब यो कुरालाई हामीले बुँदागत रूपमा तलसम्म आइपुग्दा, डिनको कुरामा आइपुग्दा पनि यो कन्टिन्यू जोडिने भएको हुनाले पहिला कुलपतिकै कुरा टुङ्गो लागिसकेको छैन, उपकुलपतिको कुरा टुङ्गो लागिसकेको छैन भने डिनको कुरा त्योसँग रिलेटेड तल जोडियो। त्यसैले हामीले अघि मान्य विद्या भट्टराईले भने जस्तै हामीले चाहिँ अन्य विश्वविद्यालयहरूमा पनि हेरेका छौँ र यो विश्वविद्यालयको कन्सेप्ट आउँदाखेरि पनि अब योग्यताका कुरालाई अलिकति सानो ग्रुप बनाएर अलिकति बनाएर छुट्याएर यसलाई टुङ्गाउनु पर्छ कि। आजै मात्र पनि म सभापतिज्यूलाई भन्न चाहन्छु, छिटो यो विधेयक टुङ्गाउने हो भने सानो ग्रुप बनाएर योग्यताका दुई चारवटा बुँदा जे जे कुरा आएको छ त्यसलाई हामीले चाहिँ सानो ग्रुप बनाएर त्यसमा डिस्कस पनि गर्दै गर्ने, यता समितिको बैठक पनि कन्टिन्यू गर्दै गर्दाखेरि अर्को बैठकमा यी सबै कुरा टुङ्गिन्छन् कि जस्तो लाग्छ। अलिकति औपचारिक भन्दा अनौपचारिक कुराबाट राय लगे पछाडि यिनी कुरा टुङ्गेलान् कि जस्तो भन्ने मेरो बुझाइ छ। त्यसरी नै टुङ्गाउँदा राम्रो होला। धन्यवाद।
दफा 26मा राखेका छौँ र यसमा मेरो संशोधन रहेको छ। दफा 26 को 2 मा मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित विधामा स्नातकोत्तरको सट्टामा चाहिँ विद्यावारिधि राखौँ भन्ने मेरो संशोधन रहेको छ। त्यसपछि कम्तीमा 8 वर्ष प्राध्यापन सम्बन्धी अनुभव भन्ने छ, यसलाई घटाएर 5 वर्षको प्राध्यापक भई अनुभव हासिल गरेको भनेर यसमा राख्दाखेरि यो उपयुक्त हुन्छ भन्ने ठानेर मैले चाहिँ यो संशोधन हालेको छु।
त मलाई लागेको चाहिँ के हो भने जस्तो कम यो स्नातकोत्तर गरी भनेपछि कम्तीमा हो, राम्रो मान्छे रोज्नलाई, राम्रो मान्छे ल्याउनलाई यसले रोकेको चाहिँ मलाई लाग्दैन। किनभने त्यहाँ मध्येबाट बेस्ट मान्छे ल्याउनलाई हामी कसरी नियुक्ति गर्छौँ, त्यो नियुक्ति प्रक्रिया के हुन्छ र हाम्रो त्यो छनौट गर्दाखेरि हामीलाई ओपनै राखेको छ भनेपछि तर कम्तीमा स्नातकोत्तर चाहिँ हुनु पर्यो, त्यहाँभन्दा माथिको चाहिँ राम्रो मान्छे ल्याउनलाई रोक्दैन। अब हामी त्यो हिसाबले हेर्दाखेरि र अनुभव निर्देशक र यसको अनुभवको आधारमा हेर्दा पनि 8 वर्ष अनि तल निर्देशकको 5 वर्ष गरेको हुनाले त्यसरी जाँदा यो ओपन पनि हुन्छ र अलिक खुल्ला नै रहने हुनाले सरकारले पेस गरेको ठिकै छ भन्ने लाइनको। जस्तो मान्य मन्त्रीले राखेको विषयमा जस्तो अनुसन्धानको बाटो थप्नुपर्छ भने यहाँ यो पनि अनुसन्धान कति अब त्यसलाई डिफाइन चाहिँ गर्नुपर्छ होला, कस्तो अनुसन्धान कसरी गरेको भन्ने त्यो थपेर जाँदा यो ठिकै हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने योग्यता तोक्ने विषय चाहिँ कम्तीमा सारभूत विषय कम्तीमा ऐनबाट भन्दा ठिकै पनि हुन्छ। पहिले हामी ओपनै छोड्यौँ, यसमा अलि विशेष प्रकृतिको अनि अलि यसलाई अरूलाई नै लिड गर्ने अनि नमुना बनाउँ भन्ने जुन धारणासहितको विधेयक आएको हुनाले यसरी जाँदा सरकारले पेस गरेकोमा केही जस्तो अनुसन्धानको पाटो थप्नुपर्ने हो भने यो यसरी अनुसन्धान गरेको भने थपेर जाँदा ठिकै पनि हुन्छ होला जस्तो मलाई लाग्छ हजुर। त्यो विश्वविद्यालयको मोडेल त हजुर कोहीमा ओपन छोडेको पनि छ, स्पेसिफिक भएर आएको नि छ, कसरी जाने हामी छलफल गरेर टुङ्गोमा जाँदा हुन्छ होला।
क्लियर के छ भन्दाखेरि हामी यो पिएचडी मास्टर्समा मात्र अल्झेर त्यो टाइटलमा नअल्झौँ होइन, तर हामीले चाहेको त काम के दिन्छ त्यो अनुरूप डेलिभर गर्न सक्ने मान्छे खोजेको हो। अब डिनको तपाईँले काम कर्तव्य अधिकार 27मा हेर्नुहुन्छ भने स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासका लागि आवश्यक कार्य गर्ने गराउने। मैले के क्लियर गर्न चाहेँ भन्दाखेरि हामीले टिचर हो होइन, प्राध्यापक हुनुहुन्छ, तर हाम्रो अहिलेको व्यवस्थामा कति पर्सेन्ट प्रोफेसरले रिसर्च गर्छ, कति पर्सेन्ट प्रोफेसरले पढाउँछ, अहिले हाम्रो क्ल्यारिटी छैन। अहिले एक्जिस्टिङ युनिभर्सिटिजहरूमा पनि क्ल्यारिटी छैन, त्यो रिसर्च इन्स्टिट्युसन हो कि त्यो टिचिङ इन्स्टिट्युसन हो भनेर।
भनेपछि जब यदि हामीले साँच्चै नै अनुसन्धानलाई प्रवर्तन गर्छौँ भने त्यो प्राध्यापक मात्र भनेर त लेखेर पुग्दै पुग्दैन। कि यो पिएचडी किन खोजिन्छ भन्दाखेरि पिएचडी नितान्त यो पार्ट टाइम यो गर्ने काम हुँदै होइन, त्यो रिसर्चमा फोकस हुने काम हो। रिसर्चमा फोकस भएर नयाँ ज्ञान कसरी क्रिएट गर्ने भन्ने प्रोसेसको अन्तमा पिएचडी भन्ने टाइटल पाइन्छ होइन। यदि हामीले त्यो रूपमा बुझ्ने हो भने यो जो मान्छे हामीलाई डिनमा चाहिएको छ, उपकुलपतिमा चाहिएको छ, त्यो मान्छेले त रिसर्च गरेको अनुभव त चाहिएला नि होइन। ल यो masters with 8 years experience भन्ने हो भने तपाईँको पिएचडी गर्नलाई एडिसनल 3-4 इयर्ससम्म रिसर्च गरेर त्यसपछि एडिसनल 4 इयर्स काम गरेको भनेर विचार गर्न सकिन्छ। तर यदि कोही मान्छेले के भन्छ पिएचडीको डेजर्टेसन सुपरभाइज गरेको छैन, कोलाबोरेसनमा काम गरेको छैन भने त्यो मान्छेले कसरी लिड गर्छ? यसमा त पिएचडी पनि दिने होला यो विश्वविद्यालय भनेपछि। अनि आफूले नै पिएचडी गरेका छैन, पिएचडी सरी यो टाइटलमा नजाउँ, रिसर्च गरेका छैन, अनुसन्धान गरेका छैन, अनुसन्धानलाई सुपरभाइज गरेका छैन भने त्यो मान्छेले अनुसन्धान प्रवर्धनको लागि, गुणस्तरको लागि भनेर एक्सपिरियन्स हुँदैन। त्यसकारण हामीले यो टाइटल मात्र होइन कि गर्नुपर्ने कामको त्यो चुरो कुरामा जाने हो भने रिसर्चलाई यो कि त प्राध्यापनमा पनि रिसर्च बेस्ड प्राध्यापन हुनु पर्यो, जसमा क्लास एउटा लिन्छ हप्ताभरिमा, मेजोरिटी अफ टाइम रिसर्च गर्छ भनेर लेखेको हुनु पर्यो। तर हाम्रो त त्यस्तो प्रावधान छैन भनेपछि आफैले रिसर्च गरेको त हुनु पर्यो नि। सो सभापतिज्यू, यो क्वालिफिकेसनको कुरा गर्दाखेरि हामीलाई कस्तो मान्छे चाहिन्छबाट जाउँ, त्यो मान्छेले के काम गर्छबाट जाउँ, के काम गर्छ, त्यो रोलले के काम गर्छबाट गयो भने बल्ल हाम्रोमा क्ल्यारिटी आउँछ। होइन भने यो कन्टिन्युस जान्छ अनि फेरि अर्को एउटा इक्जाम्पल आउँछ, यो ठुलो ब्याङ्कमा यस्तो नभए पनि हुन्छ, त्यो आउटलायरको इक्जाम्पल लिएर रिसर्च इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो स्पष्ट कि त यो 27 को ग उडाइदिनु, स्कुल अन्तर्गतका कलेजमा सञ्चालित पठन पाठन र अनुसन्धानको गुणस्तर विकासको लागि आवश्यक कार्य गराउने। आफूले अनुसन्धान नगरेको मान्छेले अनुसन्धानको स्तर त उकास्न सकिन्न नि। कि रिसर्च गरे भए यतिवटा जर्नल्समा पब्लिस गरे, हाम्रोमा नेपालमा छ यो सभापतिज्यू, यो टियुको सेवा आयोग यताउतिको लागि विज्ञ टोली बनाउँदाखेरि पिएचडी नै खोजेका थियौँ। एक दुईजना मान्छे यस्तो पनि छन् जसको पिएचडी नभए पनि रिसर्चमा पिएचडी गर्ने भन्दा धेरै पब्लिकेसन छ, कि त्यो प्रावधान राखौँ। अनुसन्धान नै नगरेका मान्छेले अनुसन्धानको गुणस्तर वृद्धि गर्छ भनेर कसरी परिकल्पना गर्ने? त्यसकारण मेरो सभापतिज्यूलाई यो कुलपति र सहकुलपति पदेन मात्रै फरक होइन, यो काम के हो, त्यो काम गर्नको लागि क्वालिफिकेसन के चाहिन्छ भनेर हेरौँ। त्यसरी गयो भने समाधान हुँदै जान्छ, होइन भने यो मैले यो सोध्छु उसले यो सोध्छमा मात्रै अड्किन्छ। यो रिसर्चको कि पाटो नराखौँ, रिसर्चको पाटो राख्ने भने पिएचडी चाहिन्छ होला, किनभने पिएचडी गर्दाखेरि डेजर्टेसनको पाटोमा रिसर्च गरिन्छ। पिएचडी अथवा I think नेपालमा डिएम चाहिन्छ, नेपालमा डिएम चाहिन्छ होइन। तर यहाँ सभापतिज्यूले भनेको पनि एकदम सही हो, रिसर्च चाहिँ गरेकै हुनुपर्छ भन्नाले पिएचडी गर्दाखेरि अहिलेको क्राइटेरिया चाहिँ छ पियर रिभ्यूमा गर्नुपर्छ भनेर, plus X number of peer review journal राखिदियो भने अनुसन्धान पनि टेक केयर भयो होइन, त्यो प्राज्ञिकता पनि टेक केयर भयो, अनि उहाँहरूको टिमलाई चाहिँ नि तल पठाइदिउँ, तर रिसर्च पब्लिकेसन हुनुपर्छ पियर रिभ्यू जर्नलमा भनेर त्यो चाहिँ थपिदिनु पर्ला। त्यो गऱ्यो भने चाहिँ हजुरले भने पनि टेक केयर भयो, मान्यज्यूहरूले भने टेक केयर भयो, हजुरले भने टेक केयर भयो, ठिक छ।
ठिक छ।
ल, दुईवटा कुरा म निवेदन गर्न चाहन्छु। एउटा अहिलेको युनिभर्सिटीहरूको मोडालिटी होइन, यो डिनहरूको ऐनमै पढेर सुनाइसक्यो, तोके बमोजिम भनेर टियुको छ, त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ, त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला होइन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेखेको छ, उनीहरूले नियमावली बनाउँछ। अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले तोकिराख्नु भएको छ त। So university is free right now, right from that नीतिगत पर्सपेक्टिभ भनेको मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम तोके बमोजिम हुनेछ भनेर लेखिया छ।
त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ, राइट? सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि we are in a phase of figuring out कुन मोडालिटी माइट वर्क भनेर, होइन? एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेको छ, यसले पनि गरेको छ, I think few other प्लेसेसले पनि गरेको छ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो, होइन? अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो, होइन? त्यो पनि आउँ। अनि यो I mean I'm just surprised because यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ। यो तपाईँहरूले दिएको भन्दा फरक आयो भन्नुभएको, ओके, पछि कुरा गरौँला पिताम्बरजी। र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा, म ओपन छु कन्भर्सेसनको लागि, तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भन्ने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि, होइन र? एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ, होइन? युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै neither are you in a position to चाहिँ यस्तै भयो भने राम्रो, नोर are we भनेपछि we are experimenting, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान लम्बे तान गरेर लुक, अब सांसदजीहरूको पार्लियामेन्ट पनि छ, होइन? यो कति कति लामो बेर चाहिँ नि यही कुरामा कुरा गर्ने।
पुस्तकालयलाई समय सापेक्ष बनाउँदै लिएर जाने र एउटा आकर्षणको थलो बनाउने कुरामा चाहिँ अब बन्ने एउटा निर्वाचित टिमले एउटा उल्लेखनीय योगदान गर्न सक्नेछ भन्ने पुरा विश्वास पनि लिएको छु र त्यस्तो इच्छा शक्ति भएको टिम मलाई लाग्छ यो अधिवेशनबाट तय हुनेछ भन्ने पनि विश्वास लिएको छु। अब वास्तवमा पुस्तकालय पछिल्लो समय भन्ने हो भने पुस्तकालय जानेहरूको सङ्ख्या क्रमशः घट्दो छ। जब पुस्तकालय पुस्तकै पढ्नेहरूको सङ्ख्या घटेपछि पुस्तकालय जानेको सङ्ख्या घट्ने भइ नै हाल्यो। अब पुस्तकै पढ्नेहरूको सङ्ख्या घटेपछि पुस्तक लेख्नेहरूको पनि जाँगर मर्न थालिसक्यो, पुस्तकै लेख्नेहरूको सङ्ख्या पनि घट्न थाल्यो। अब पुस्तकै लेख्नेहरू नभएपछि दिमाग खियाउनेहरू त हुने कुरै भएन। र हामी कस्तो हुँदै गयो, यो समाज कस्तो हुँदै गयो भने अब धेरै पुस्तकहरू लेख्दा धेरै दिमाग खियाउनुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, जीवनका अनुभवहरूको ती भोगाईहरूको विभिन्न श्रृङ्खलाबाट बल्ल पुस्तक तयार हुन्छ। त्यो त हामीले बुझेकै कुरा हो। त्यो सजिलो बाटो होइन, त्यो धेरै अप्ठ्यारो र कठिन यात्रा हो। तर जमाना यस्तो भइदियो, त्यस्तो कठिन यात्रा कसैलाई हिँड्नु छैन। एउटा सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा दुईवटा लाइन लेखिदियो, दुईवटा कुरा बोलिदिएपछि वाह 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 भन्ने र त्यसैको आधारमा धारणा बनाउने, त्यसैको आधारमा दृष्टिकोण बनाउने र वाइ वाइ स्याबासी लिने, यस्तो खालको परिस्थिति र परिवेशतिर हामी जाँदैछौँ। त्यस्तो बेला ती गहिरो अध्ययनको कुरा चाहिँ वास्तवमा कसैको प्राथमिकतामा पर्न छोडिसकेको अवस्था छ। यो वास्तवमा आफैमा दुःखद कुरा हो। हामी किन समाजमा यस्ता कुराहरू बहकिन्छन्, मान्छेहरू किन उति बेलै मान्छेलाई देवत्वकरण गर्छन् कि कोही व्यक्ति यो भगवान हो भनेर पूजा गर्छौँ हामी उति बेला व्यक्तिलाई, अनि सानोतिनो घटनाले उति बेलै यो राक्षस हो भन्न पनि हामी भ्याउँदैनौँ। किनभने हामी उसका बारेमा, उसका कर्मका बारेमा र उसको वरिपरि भएका समग्र परिस्थितिका बारेमा हामीले गहिरो गरी अध्ययनै गरेका छैनौँ। विभिन्न सामाजिक सञ्जालका दुई चारवटा चाहिँ स्ट्याटसका आधारमा हामीले दृष्टिकोणहरू बनाएका छौँ, त्यसले दिने नतिजा त्यस्तै हुन्छ। अहिले हामी कहाँ त्यही भइराखेको छ। त्यस कारणले म भन्छु, पुस्तकालय एक प्रकारले भन्ने हो भने तपाईँहरूको यो अभियान एउटा निकै जटिल र कठिन काम तपाईँहरूले गर्दै हुनुहुन्छ र अत्यन्त पवित्र कार्य तपाईँहरूले गर्नुभएको छ। त्यो प्रयास तपाईँहरूको छ, यो धेरै अप्ठ्यारो छ। तर पनि तपाईँहरू जस्तो व्यक्तित्वहरूले धैर्यता गुमाइदिनु भयो भने, विश्वास गुमाइदिनु भयो भने समाज कता बहकिन्छ होला, कता जान्छ होला। मान्छे एउटा डिरेक्सनमा हिँडेको छ भने पनि कुनै बिन्दुमा पुगेपछि यो सही रहन्छ भन्ने फर्किँदाखेरि बस्ने चौतारी त चाहियो नि त।
त्यो चौतारी तपाईँको पुस्तकालय बन्नुपर्छ, यो अभियान बन्नुपर्छ, यो नेतृत्व बन्नुपर्छ। मैले धेरै विनम्रता साथ यहाँलाई आग्रह गर्न चाहन्छु। यो कन्सर्ट हुन्थ्यो भने अरू त्यस्तै मेला हुन्थ्यो, जात्रा हुन्थ्यो भनेदेखि हजारौँ मान्छे हुन्थे, तर पुस्तक पढ्ने कुरा हो, लेख्ने कुरा हो, अध्ययन गर्ने कुरा हो, यसमा धेरै ठुलो सङ्ख्या पाइँदैन। त्यसो भएको हुनाले हामीले त्यति धेरै त्योबाट दुखी पनि बन्नु पर्दैन, निराश पनि बन्नु पर्दैन। यहाँहरूको ज्ञानको भवसागरभित्र, ज्ञानको ठुलो ताल समुद्रभित्र तपाईँहरू पौडी खेल्दै हुनुहुन्छ, खेल्नुपर्छ। त्यही हिसाबले आफूलाई विकास गर्दै लानुपर्छ। हामी राजनीतिक नेतृत्वको हैसियतले निश्चित रूपमा हाम्रो ठाउँबाट गर्न सक्ने योगदानमा कुनै कमी हुँदैन र इमान्दारिताका साथ सक्दो सहयोग गर्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अब इन्दिरा म्यामले धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अब एउटा मोती पुस्तकालय, के अरे सरी, म त मेरो भोला लम्साल सर स्थापना गरेको मोती पुस्तकालय, अब त्यही जाँदा जाँदा पनि मोती पुस्तकालय भन्ने बानी परेको छ। दिल्ली रमण पुस्तकालय, यसको परिसर अहिले विभिन्न मुद्दाको किचलोबाट वर्षौँदेखि गुज्रिँदै आयो, कहिल्यै टुङ्गो लाग्दैन। 6 महिना वर्ष दिनमा बेसी आउँछ, त्यो पनि के के हुन्छ सर्दै जान्छ, टुङ्गो कहिले नलाग्ने भयो। यो पुस्तकालय कसैको प्राथमिकतामा नपरेर हो कि, नचाहेर हो कि, नसकेर हो कि, के भएर हो भनेर मलाई प्रश्न गरे जस्तो गर्नुभयो। तर मलाई राम्रोसँग अहिलेको समग्र अवस्थाको बारेमा उहाँले चाहिँ त्यसको बिम्ब बताइदिनु भएको छ, मैले त्यसबाट राम्रोसँग बुझेको छु। निश्चित रूपमा यो समस्याको समाधान गर्नको लागि मन्त्रीको हैसियतबाट गर्न मिल्ने जति मेरो सहयोग रहनेछ। मैले यति कुरा यहाँहरूलाई म विनम्रताका साथ म आग्रह पनि धन्यवाद सर, यो कुरा पनि मैले यहाँहरूको बिचमा फेरि पनि म अनुरोध गर्न चाहन्छु। र अहिले पुस्तकालयलाई मैले यहाँहरूसँग फेरि मेरो आग्रह के हो भने यसलाई समय सापेक्ष चाहिँ बनाउनै पर्छ, प्रविधियुक्त बनाउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ है। अनि त्यसपछि हाम्रा देशको आदिकालदेखिका जे जति हामीसँग उपलब्ध भएका, चाहे संस्कृतिका कुराहरू होलान्, चाहे इतिहासका कुराहरू होलान्, चाहे अन्य विभिन्न सभा पक्षका डकुमेन्टहरू होलान्, यी सबै विषयलाई पुस्तकालयभित्र चाहिँ सङ्ग्रह गर्ने, त्यसलाई पठनीय बनाउने, त्यसलाई पढ्नका निम्ति उपयुक्त किसिमको चाहिँ वातावरण निर्माण गर्दै लिएर जाने, त्यो अनुसार पूर्वाधारहरू बनाउँदै लिएर जाने काममा लाग्नुपर्छ। त्यसो गर्न सकियो भने यो एउटा आकर्षणको थलो बन्न सक्छ। त्यस कारणले कहिले कहिले के देख्छु भने अब पुस्तकालय गयो, पुस्तकहरू छ, तर त्यहाँभित्र हामीले कम्तीमा पनि कहिले कहिले विभिन्न अन्तर्क्रिया गर्ने, त्यहीँभित्र पुस्तकालयमा नियमित पढ्ने साथीहरू, पुस्तकहरू राम्रोसँग अध्ययन गर्ने त्यस्ता व्यक्तित्वहरूलाई राखेर विभिन्न विषयहरूमा चाहिँ छलफल गर्ने, प्रवचन गर्ने, अन्तर्क्रिया गर्ने, यस्तो पनि हामी गर्नुपर्छ। कतिपय राष्ट्रिय मुद्दाहरू हुन्छन्, कहिले संस्कृतिका मुद्दाहरू होलान्, कहिले राजनीतिका मुद्दा होलान्, कहिले विकासको एजेन्डाहरू होलान्, कहिले के होलान्, यस्ता विभिन्न विषयहरूमा, विभिन्न पक्षहरूमा त्यस्ता पुस्तकालयमा बसेर विभिन्न कोणबाट छलफलहरू, बहसहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने र ब्रेन स्टर्मिङ गर्ने यस्तो इन्भाइरोमेन्ट पनि पुस्तकालयमा तयार गर्दै जानुपर्छ। अलि समय सापेक्ष यसलाई बनाउँदै लान सक्यो भने बल्ल यसको औचित्य पुष्टि हुन्छ। होइन भने निश्चित रूपमा हिजो केही मान्छेको सामग्री हुँदैन थियो, पुस्तकालयमा गएर पुस्तक किनेर, मतलब पसलमा गएर किताब किन्ने स्थिति हुँदैन थियो, पुस्तकालय ऊ जान बाध्य हुन्थ्यो, त्यहाँ नगए उसले पढ्न पाउँदैन थियो। तर आज त्यस्तो अवस्था होइन। अहिले चाहिँ एउटा डाटा चाहिँ लिइसक्यो, 100-150को डाटा लियो भनेदेखि धेरै मेटेरियल मोबाइलमा हेर्न पाउँछ। अनि उसले के ठान्छ भन्दाखेरि चाहिँ अनि पुस्तकालयको उसले टटकारो आवश्यकता महसुस नगर्न सक्छ। तर त्यो कुराका निम्ति अघि मैले भनेका कुराहरूलाई अलि बढी ध्यान दियो भनेदेखि निश्चित रूपमा त्यसको अझै धेरै महत्त्व बढेर जान सक्छ। यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ। र अहिले त के छ भने अब चाहिँ नि एआईको जमाना, च्याट जिपिटीमा गयो, एउटा विषय यसो खोज्यो, सर र त्यसले दिइसकेको छ, किताबको कुन पाना पल्टाउने, कतापट्टि पल्टाउने, त्योभन्दा त यो सजिलै दिइराखेको छ होइन, त्यो स्पुन फिडिङ गरिराखेको छ। त्यस्तो खालको अवस्थामा पुस्तक पढ्न जाँगर धेरैलाई छैन। तर यथार्थ गहिराई, ज्ञानको गहिराइसम्म पुग्ने, डुबुल्की मारेर त्यहाँभित्रबाट चाहिँ ज्ञान बोकेर आउनका निम्ति त पुस्तकको विकल्पै छैन। आज पनि पश्चिमा समाजमा यसो ट्रेनमा बस्यो भने किताबै पढेको देख्छु, किनकि मोबाइलमा चाहिँ नेट इन्टरनेट नचलेर होइन होला नि त, पुस्तकहरूले पढेको देखिन्छ। त्यही भारतमा पनि रेलमा बस्यो भने पुस्तकहरू, नोभेलहरू लिएर बसेर पढेको देखिन्छ। छ त्यस्ता कल्चरहरू, तर हाम्रोमा धेरै कम भएको छ। यो सबै कुरा हाम्रो सिक्नुपर्छ, यसबाट सिक्दै अझ यसलाई धेरै परिष्कृत गर्दै विकास गर्दै लिएर जानुपर्नेछ। यो कठिन यात्रा हो, तर पनि यसमा चाहिँ धेरै एउटा चाहिँ के भने असाध्यै पवित्र भावना भएका निष्ठापूर्ण व्यक्तिहरू जो इजी मनीमा विश्वास गर्दैनन्, जो जादुमा विश्वास गर्दैनन्, जो छिटो छिटो प्रगतिको कल्पना गर्दैनन्, तर जीवनलाई एउटा चाहिँ साधकी जीवनका साथ गहिरो अध्ययनबाट आफूलाई निखार्ने त्यस्तो महान सोच भएका मान्छेहरू मात्रै यस्तो अभियानमा जोडिन्छन्। त्यही कारणले मञ्चमा यस्ता व्यक्तित्वहरूलाई मैले देखेको छु, तपाईँहरू जस्तो व्यक्तित्वलाई देखेको छु। तपाईँहरू धेरै धेरै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूलाई म शिर निहुराएर नमन गर्न चाहन्छु। हाम्रो पर्वतमा त भोला लम्साल सरले मलाई त्यहाँ भिजिट गराइरहनुहुन्छ, यति धेरै लाग्नुहुन्छ, यति धेरै लाग्नुहुन्छ। उहाँलाई काठमाडौँमा मजाले गाडी चढेर खान, देश विदेश घुमेर खान मलाई केही कुराको कमी छैन, तर पनि त्यहाँ एउटा झोला बोक्नु भएको छ, कुदा कुदै गर्नुहुन्छ कि किन सन्तुष्टि त्यहाँ मिल्या छ नि त। आफ्नो लागि त गर्ने त दुनियाँ छन्, तर अरूका लागि गर्ने मान्छे बहुत कम हुन्छन्। त्यस्ता व्यक्तिहरू वास्तवमा हामीले चिन्न सक्नुपर्छ र वास्तवमा हामीले सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मुलुकलाई समृद्धिको बाटोमा हिँडाउन सकिन्छ। म भोला सरलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। भोला सर जस्तै तपाईँहरू सबैलाई म धेरै धेरै बधाई र शुभकामना दिँदै मेरो भनाइ पनि म अन्त्य गर्न चाहन्छु। र ऐन कानुनको सन्दर्भमा सरी मलाई सरी माफी पनि चाहन्छु। निश्चित रूपमा मलाई हिजो साथीहरूले राजेन्द्र सरले पनि भन्नुभयो, सन्तोष रावलले पनि भन्नुभएको छ, यससँग सम्बन्धित अहिले पनि पुस्तकालयहरू एउटा एनजिओ सरह दर्ता भएर काम गर्नु परेको छ, होइन? पुस्तकालय सम्बन्धी ऐन छैन, होइन? अब यो विभिन्न नियमावली निर्देशिकाबाट सञ्चालित छ भन्नुभयो। त्यसले गर्दा एउटा पुस्तकालयको एउटा स्ट्यान्डर्ड नर्म्स पनि हामीले डेभलप गर्न सकेनौँ, होइन? त्यस कारणले जस्तोलाई पनि पुस्तकालय भन्दैन, जस्तालाई पनि पुस्तक भन्दैन। म त पुस्तकालय मात्रै होइन, पुस्तक पनि निश्चित ठाउँबाट त्यसको चाहिँ रिकमेन्ड गर्नुपर्छ, त्यसको भेरिफाई हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँको प्रमाणीकरण गर्नुपर्छ। जस्तो पायो त्यस्तै लेख्यो, किताब भनेर बजारमा दियो, त्यसले 20 मन त 20 फिजाइराखेको हुन्छ। ती सबै पुस्तकहरू पुस्तक मान्न सकिँदैनन्। त्यससँग सम्बन्धित पनि ऐनहरू बन्नुपर्छ कि जस्तो म ठान्छु। त्यस कारणले गर्दा यी सबै पक्षमा विभिन्न तपाईँहरूले छलफल गर्नुहोस्। गरिसकेपछि एउटा निष्कर्षका साथ म त भन्छु, यो शिक्षा मन्त्रालयले यसको ड्राफ्ट तयार गर्ने काम शिक्षा मन्त्रालयको हो। त्यसमा चाहिँ अब केही इनपुटहरू दिने काम चाहिँ कानुन मन्त्रालयको हुन्छ, सहमति दिनुपर्छ, त्यो काम म गर्छु। त्यति मात्रै होइन, एउटा लिडिङ मन्त्रालय, कानुन निर्माणमा लिडिङ मन्त्रालय भएको नाताले प्रोएक्टिभ रोलमा मैले कहाँ के गर्नुपर्छ म गर्छु। यसको लागि यहाँहरूलाई पुरा विश्वास पनि म दिलाउन चाहन्छु।